नमस्ते, अस्सलाम वालेकुम। सन्दर्भ वीरगञ्जको घटनाबारे फेरि पनि भन्छु, वीरगञ्जको घटना जुन घट्यो अत्यन्तै दुखद घटना घट्यो, त्यो घटना नहुने घटना घट्यो। त्यस पश्चात पनि अहिलेसम्म त्यो विषयमा सही छानबिन नगरिकन दोषीमाथि कारवाही अहिलेसम्म नहुनु यो प्रशासनको कमी कमजोरी ठान्दछु। र कार्यक्रमको बीचमा, औपचारिक कार्यक्रमको बीचमा कुनै एउटा व्यक्तिले म्यानमारको इक्जाम्पल दिएर यहाँका मुस्लिमहरूलाई सखाप पारिदिने जस्ता अभिव्यक्ति दिनु यो कतिको चाहिँ कानुन राज्यको खिली उडाउनु हो। र अर्को एउटा व्यक्तिले सबैलाई घाँटी काटिदिने जस्ता, इभेन प्रहरीहरूलाई समेत बिचमा आयो भने चाहिँ घाँटी काट्ने जस्ता अभिव्यक्ति दिनु र प्रशासन मौन बस्नु यो मलाई लाग्छ कि अत्यन्तै दुखद कुरा हो। किनभने नेपालको अत्यन्तै मजबुत कानुन छ र कानुनभन्दा माथि कोही पनि छैन र सबै जात जाति मिलेर बसेको साझा फुलबारी देशमा यस्ता किसिमको अभिव्यक्ति दिनु र घटना घट्नु अथवा घटना घटाउनु यो अत्यन्तै गलत कुरा हो। मैले बारम्बार भन्दै आइरहेको छु, घटना घटाउने व्यक्ति चाहे त्यो जुनसुकै समुदायको होस्, छानबिनको दायरामा ल्याएर कानुनी कारवाहीको दायरामा ल्याउनु जरुरी छ। चाहे त्यो यदि मुस्लिम समुदायको हो भने उनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, या अन्य समुदायको व्यक्ति हो भने त्यहाँ घुसपेट भएको हो भने त्यसलाई कानुनी दायरामा ल्याएर कानुनले सजाय दिने हो, कानुनले दण्ड दिने हो। न त कुनै व्यक्तिले चाहिँ धम्कीपूर्ण भाषा प्रयोग गरेर, र त्यति मात्रै होइन, जुन प्रकारको हाम्रो देशको धार्मिक सहिष्णुता, आपसी भाइचारा, सामाजिक सद्भाव यति राम्रो जुन छ, जुन विश्वभरि उदाहरण छ, बहुजाति बहुभाषिक देश नेपाल भनेर, र त्यो नेपालमा यस प्रकारका अभिव्यक्तिले मलाई लाग्छ कुनै न कुनै समयमा यसले चाहिँ राम्रो चाहिँ म्यासेज दिँदैन। र म सम्बन्धित निकायलाई अपिल गर्न चाहन्छु कि दोषीमाथि चाहिँ कारवाही हुनु पर्यो र खुलेआम रूपमा यस्ता अभिव्यक्ति दिने व्यक्तिमाथि चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्ने जरुरी छ। मुस्लिम समुदाय सदैव देशको परिवर्तनको लागि अग्र रूपमा अगाडि बढ्ने समुदाय हो। हरेक परिवर्तनमा मुस्लिम समुदायले सङ्ख्याको आधारमा त्योभन्दा बढी चाहिँ शहादत दिएको छ। जहाँ अन्य समुदायको शहादत छ त्यहाँ मुस्लिम समुदायको पनि शहादत छ। यो कसैले पनि नबिर्सुन्। र देश चाहे त्यो बहुसंख्यकको होस् या अल्पसंख्यकको होस्, सबैको चाहिँ देश र सबैको अधिकार उति नै छ र हाम्रो संविधानले सबैको बराबरीको हैसियत अधिकार दिएको अवस्था छ। त्यस कारणले कुनै समुदाय बढी सङ्ख्यामा भएर कुनै समुदाय कम सङ्ख्यामा भयो भने त्यसलाई चाहिँ जथाभावी चाहिँ प्रहार गर्नु, जथाभावी चाहिँ बोल्नु यो न्यायोचित होइन। त्यस कारणले म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो घटनालाई अगाडि बढ्न नदिकन छिटोभन्दा छिटो कानुनी दायरामा ल्याएर, छानबिनको दायरामा ल्याएर दोषीमाथि कारवाहीको चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। यसमा चाहे जुनसुकै समुदायको होस् र घटना घटाउने व्यक्ति कुनै समुदायको हुँदैन, त्यो अपराधी हो र अपराधीले पाउनुपर्ने सजाय राज्यले चाहिँ दिनुपर्छ। हस्त, धन्यवाद।